हेलो गाइज, म चाहिँ दोर्जे हो। यहाँ चाहिँ मम्मी, हामी कहाँ जानु लागेर आज?
Paris market.
Paris market. Paris मार्केटमा चाहिँ के गर्नु जाने?
सपिङ। आज यो एक हप्ता भयो यो ट्रेन चलेको, मेट्रो। अनि कस्तो रहेछ भनेर हेरेको, यी त्यतिर थियो।
यहाँबाट चाहिँ भित्र जाने ठाउँ रेल स्टेसन। अब हामी चाहिँ यो भर्याङमा जाँदैछौँ।
यो भयो।
आमामामा, धेरै धेरै मुनि रहेछ यो ट्रेन चाहिँ जानु चाहिँ।
यो मुनि पनि जानु।
यस्तो यस्तो जुत्ताहरू राखिरहेछ होइन। खुट्टा कि जुत्ता हो यो, खुट्टाहरू राखिरहेछ होइन। अब हामीहरू अब सलल जाँदैछौँ। यस्तो चढिरहेको छ अब। अब यस्तो अब यहाँ आइपुग्यो हामी। उताबाट चाहिँ यस्तो आयो, यस्तो आयो, यस्तो आयो। अब यहाँ चाहिँ टिकट ट्याप गर्नुपर्छ अब।
यहाँबाट फेरि जानु।
यहाँबाट फेरि मुनि। अब म चाहिँ सिटीमा गएर चाहिँ सपिङ गर्छु, हल्का सपिङ गर्छु, हल्का ग्रोसरीहरू किन्छु होइन। अब यहाँ चाहिँ अब ट्रेन आयो अब है, ट्रेन आयो होइन। यहाँ चाहिँ अब मान्छेहरू यसो बसिरहेको छ, कुरिरहेको छ होइन। यो ट्रेन आयो होइन। अब हामी चाहिँ अब यो ढोका खोलिन्छ, अब यो ढोकाबाट चाहिँ हामीहरू छिरिन्छ अब।
Train doors opening.
हामीहरू छिरौँ अब।
अब यो सपिङ होइन, हामी के के किन्छौँ।
प्लास्टिकको झोला। आम्बो, कत्रो ठुलो।
चेक गर्नु पऱ्यो।
यहाँ चाहिँ मम्मी, आमा, छोरा सपिङ। अनि यो मासु, मासु।
हेरौँ।
सुँगुरको मासु।
छैन है।
सुँगुरको मासु उपर।
किलोको?
पोर्क, पोर्क होइन। अब मासु किन्दैछौँ। अब यस्तो है। यहाँबाट यस्तो यहाँ चाहिँ चिकन। यो ठाउँमा चाहिँ सी फुडहरू मात्रै पाइन्छ, माछा मासु मात्रै पाइन्छ। यी भित्र त माछा सी फुडहरू पाइन्छ यता चाहिँ होइन। अब यहाँ चाहिँ यस्तो पाइन्छ होइन, यस्तो माछाहरू छ, झिङ्गा माछा, प्रन्स। अनि यहाँ चाहिँ यत्रो ठुल्ठुलो ठुल्ठुलो माछा, माछै माछा, थरी थरीको माछाहरू। यहाँ पनि यस सानो माछाहरू छ होइन। यो यस्तो छ। अब यो माछाबाट निस्क्यो, अब हामीहरू बाहिर निस्किन्छौँ। अब हामीहरू घरमा आइपुग्यौँ। अब यहाँ प्याज स्याज काटिसक्यो, त्यहाँदेखि गोलभेडा काट्नु बाँकी नै छ। सुँगुरको मासु उम्लिँदैछ यहाँ,
उमालेको।
उमालेको। आज सुँगुरको मासु र भात खान मन लाग्यो, त्यही भएर आज सुँगुरको मासु पकाएर।
ओके।
टमाटर।
यिनीहरू पिस चाहिँ यस्तो हुन्छ है, अरूको चाहिँ गोलो गोलो पिस गर्छु चारपट्टि।
टमाटर काट्दैछ है।
यिनीहरू चाहिँ लामो लामो पिस हो है टमाटरको यस्तो। ओके, यो साइडमा राख्छु, यो साइडमा राखेर गोलभेडा चाहिँ पुग्छ है।
अब फेरि एकचोटि धुनुपर्छ। ल भयो। चामलमा पानी हाल्दाखेरि पनि हात नापेर मात्रै हेर्नुपर्छ गाइस, पानी कतिको चाहिन्छ भनेर। हो ल, यति भए पुग्छ गाइस। अब यसलाई यसो छोप्नुपर्छ होइन, यसलाई छोपेपछि अब यहाँ यसो टक्क बाल्यो अनि यहाँ यसो थिचेको गाइस। अब यो चामल चाहिँ रेडी भयो गाइस। अब यो रेडी तेल पाकेर चाहिँ मासुहरू चाहिँ यहाँ हाल्नुपर्छ। अब परपर भुट्नुपर्छ होइन, पहिला रातो रातो हुनुपर्छ। त्यहाँपछि प्याज स्याज हालिदियो। यो हो मेथी, यति हो। यो प्याज चाहिँ हाल्यो होइन। अब अदुवा र लसुनको पेस्ट भन्छ यसलाई होइन। यसलाई अब मजाले भुट्नुपर्छ होइन गाइस। अब यो राख्यो होइन गाइस, यसको माथि राख्यो। अब नुन कति चाहिन्छ?
2 चम्चा।
यस्तो हुन्छ,
2 चम्चा।
गरिरहेको।
हुन्छ नि। के खान्छ? मसला। अनि ठुलो खोर्सानी।
खोर्सानी पाउडर।
अलिकति मात्रै, धेरै खानु हुँदैन।
दालचिनी पाउडर।
यसो चलाउने।
पनि मजाले
राइट, यो चाहिँ गोलभेडा। अनि गोलभेडा हालेँ, अब चलाउनु पर्छ। अब सुँगुरको मासु चाहिँ रेडी हो है त।
अब पाक्यो यसलाई। मजाले पाक्यो। जसरी उसिनेको हामीले नि त्यसरी भुट्दा पनि यत्तिकै भुटिरहेको छ है। र यसरी पाक्नुपर्छ है यो सुँगुरको मासु त। अनि अलिकति यसले सुहाउँदो हरियो परियो राख्नु पऱ्यो। अलिकति सागलाई पनि, अब साग पनि भुट्दैछु। अलिकति हरियो परियो पनि। सबै पाकिसक्यो, अब हामी खानुलाई रेडी। अब म मेरो छोरालाई हाल्नु पर्यो। थोरै थोरै हाल्नुपर्छ, धेरै खानु हुँदैन बा। ओके, ल, अनि यहाँ
साग हाल्नु, साग। साग चाहिँ
साग यो, अनि सागको झोल पनि हो, दाल चाहिँ बनाएन है।
भयो, पुग्छ।
खाऊ न साग।
पुग्छ भनेको।
खाऊ न, खाऊ। साग देवी हो म चाहिँ है। साग चाहिँ अति खानुपर्छ। अनि चटनी हाल्नुपर्छ बा।
न, चटनी।
डल्ले खोर्सानी चट्ट खाऊ न।
नाइ, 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 नाइ। नखाने भने।
आँपको अचार पनि खान्छु। आँपको अचार। ल।
ल, भयो। र गाइज, यो चाहिँ यस्तो सुँगुरको मासु, सुँगुरको मासुमा बोसो हुन्छ नि त। अब यसलाई यस्तो देखायो मात्रै हुँदैन होइन गाइज। अब यसलाई पनि यसरी चबाउनुपर्छ। यामी, सुपर।
ल। मिठो छ, मिठो।
साग चाहिँ कति धेरै हालेको।
मिठो लाग्छ।
साग कति धेरै हालेको फेरि।
डल्ले खोर्सानी। ठाडै हुन्छ है फेरि पिरोले त।
यो चाहिँ आँप हो। पिरो। मिठो बाबु?
मिठो छ।
साग खायो भने राम्रो हुन्छ है।
यहाँ चाहिँ पानी।
मासु कस्तो भएछ बाबु?
माथि।
खायो? खायो।
खायो।
खान त?
खायो भर्खर।
हो, देखेँ।
हे गाइज, अब अन्तिम दिनमा गइरहेछ। भात पनि सिद्धियो, पेट ड्याममा पनि भयो। अब अन्तिम दिनमा गइरहेछ।
सक्यो अब।
अब सक्यो।
Next time.
अब नेक्स्ट टाइम अब अर्को नयाँ भिडियोमा बनाउँछु, आउँछ।
भिडियो। सब्सक्राइब।
अब सब्सक्राइब गर्नुहोस् होला, लाइक ड्यामेज गर्नुहोस् होला है, कमेन्ट्स पनि गर्नु नभुलिनु होला।
हेर्नुहोस् तपाईँ मेरो Video.
हेर्नुहोस् guys. Good night, see you next time.